नमस्ते सम्पूर्णमा स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। लोकसेवा आयोगले निजामती सेवाका राजपत्र अङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानवाधिकार सेवाका सहायक प्रथम श्रेणीका पदको खुला र समावेशी प्रतियोगितात्मक परीक्षाका लागि देशैभरि धेरै सङ्ख्यामा विज्ञापन गराएको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईँहरूलाई सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको सूचना प्रकाशन मिति 2080 9 महिना 25 गते भएको छन्। निजामती सेवा र राष्ट्रिय मानवाधिकार सेवा तर्फका निम्न सेवा समूह, उपसमूह तथा श्रेणीका पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline1.psc.government.np मार्फत आवेदन दिनुपर्नेछ। लोकसेवा आयोग धनकुटा कार्यालयका लागि क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 1-000-18081, विज्ञापनको किसिम खुला रहेका छन्। माग पद सङ्ख्या न्यायमा 4 जना, सरकारी वकिलका लागि 1 जना, सामान्य प्रशासनका लागि 10 जना, लेखाका लागि 6 जना र राजस्वका लागि 4 जना रहेका छन्। यसका जम्मा सङ्ख्या 25 जना रहेका छन्। त्यस्तै सिट नम्बर 2, विज्ञापन नम्बर 1-002-8081, विज्ञापनको किसिम महिलाका लागि न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना, लेखामा 2 जना र राजस्वमा 2 जना, जम्मा जम्मी 8वटा सङ्ख्या रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 3, विज्ञापन नम्बर 1-003-8081, आदिवासी जनजातिका लागि न्यायमा 1 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 2 जना, लेखा 2 जना र राजस्व 1 जना रहेका छन्। यसका जम्मा सङ्ख्या 7 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 4, विज्ञापन नम्बर 1-004-8081, मधेसीका लागि न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना, लेखामा 3 जना र राजस्वमा 1 जना, जम्मा जम्मी 7 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 5, विज्ञापन नम्बर 1-005-8081, दलितका लागि न्यायतर्फ 1 जना, सामान्य प्रशासनका लागि 1 जना र लेखामा 2 जना रहेका छन्। यसका जम्मा माग सङ्ख्या 4 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 6, विज्ञापन नम्बर 1-006-8081, अपाङ्गका लागि न्यायमा 1 जना र राजस्वमा 1 जना भनेका छन्। लोकसेवा आयोग जलेश्वर कार्यालयका लागि क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 11-301-8081, विज्ञापनको किसिम खुला रहेका छन्। माग पद सङ्ख्या न्यायका लागि 3 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 8 जना, लेखामा 2 जना र राजस्वमा 4 जना रहेका छन्। यसका जम्मा माग सङ्ख्या खुलातर्फ 18 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 2, विज्ञापन नम्बर 11-302-8081, विज्ञापनको किसिम महिलाका लागि न्यायमा 1 जना, सामान्य प्रशासनमा 3 जना र राजस्वमा 1 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 3, विज्ञापन नम्बर 11-303-8081, विज्ञापनको किसिम आदिवासी जनजातिका लागि न्यायतर्फ 1 जना, सामान्य प्रशासन 2 जना, लेखा 1 जना र राजस्व 1 जना रहेका छन्। यसका जम्मा सङ्ख्या 5 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 4, विज्ञापन नम्बर 11-304-8081, मधेसीका लागि न्यायतर्फ 1 जना, सामान्य प्रशासनतर्फ 2 जना रहेका छन्। यसका माग सङ्ख्या 3 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 5, विज्ञापन नम्बर 11-305-8081, अपाङ्गका लागि प्रशासन सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना रहेका छन्। जम्मा माग सङ्ख्या 2 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 6, विज्ञापन नम्बर 11-306-8081, पिछडिएका क्षेत्रका लागि राजस्वमा 1 जना बनेका छन्। लोकसेवा आयोगको काठमाडौँ कार्यालयका लागि क्रम सङ्ख्या 1 विज्ञापन नम्बर 11 901 80 81 विज्ञापनको किसिम खुलामा न्यायतर्फ 4 जना, कानुनतर्फ 1 जना, सरकारी वकिल 3 जना, परराष्ट्रतर्फ 6 जना, सामान्य प्रशासनतर्फ 15 जना, लेखाका लागि 8 जना, राजस्वमा 2 जना र लेखा परीक्षणतर्फ 8 जना, जम्मा जम्मी 47 वटा सङ्ख्यामा खुलातर्फ माग पद सङ्ख्या रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 2 विज्ञापन नम्बर 11 902 80 81 महिलातर्फ न्यायमा 1 जना, सरकारी वकिल 1 जना, परराष्ट्रतर्फ 2 जना, सामान्य प्रशासन 4 जना, लेखा 3 जना र लेखा परीक्षणतर्फ 3 जना रहेका छन्। यसको जम्मा सङ्ख्या 14 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 3 विज्ञापन नम्बर 11 903 80 81 आदिवासी जनजातिका लागि न्यायतर्फ 1 जना, परराष्ट्रतर्फ 2 जना, प्रशासन सामान्य प्रशासनतर्फ 4 जना, प्रशासन लेखातर्फ 1 जना रहेका छन् र लेखा परीक्षणतर्फ 2 जना, जम्मा जम्मी 10 वटा सङ्ख्या रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 4 विज्ञापन नम्बर 11 904 80 81 मधेसीका लागि न्यायमा 1 जना, कानुनमा 1 जना, सरकारी वकिल 1 जना, परराष्ट्रतर्फ 1 जना, सामान्य प्रशासनतर्फ 3 जना, लेखातर्फ 2 जना, राजस्वतर्फ 1 जना र लेखा परीक्षणतर्फ 2 जना रहेको छ। यसको जम्मा सङ्ख्या 12 वटा रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 5 विज्ञापन नम्बर 11 905 80 81 दलितका लागि न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना, जम्मा 2 जना सङ्ख्या रहेका छन् र प्रशासन लेखामा 1 जना गरी 2 जना रहेका छन्। त्यस्तै क्रम सङ्ख्या 6 विज्ञापन नम्बर 13 806 80 81 पिछडिएको क्षेत्रकोबाट सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना गरी 2 जना रहेका छन्। लोकसेवा आयोग सुर्खेत कार्यालयका लागि क्रम सङ्ख्या 1 विज्ञापन नम्बर 14 751 80 81 विज्ञापनको किसिम खुलामा सरकारी वकिल 1 जना, सामान्य प्रशासन 8 जना, लेखामा 2 जना रहेका छन्। यसका जम्मा माग सङ्ख्या 11 जना रहेका छन्। क्रम सङ्ख्या 2 विज्ञापन नम्बर 14 752 80 81 विज्ञापनको किसिम महिलाका लागि प्रशासन सामान्य प्रशासनतर्फ 2 जना बनेका छन्। क्रम सङ्ख्या 3 विज्ञापन नम्बर 14 753 80 81 विज्ञापनको किसिम आजकोबाट न्यायतर्फ 1 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 1 जना गरी जम्मा 3 जना सङ्ख्या रहेका छन्। क्रम सङ्ख्या 4 विज्ञापन नम्बर 14 754 80 81 विज्ञापनको किसिम मधेसीका लागि सामान्य प्रशासनतर्फ 1 जना, लेखातर्फ 1 जना गरी 2 जना रहेका छन्। क्रम सङ्ख्या 5 विज्ञापन नम्बर 14 755 80 81 विज्ञापनको किसिम दलितका लागि लेखातर्फ 1 जना बनेका छन्। क्रम सङ्ख्या 6 विज्ञापन नम्बर 14 756 80 81 पिछडिएको क्षेत्रकोबाट सामान्य प्रशासनमा 1 जना बनेका छन्। त्यस्तै लोकसेवा आयोग दिपायल कार्यालयका लागि क्रम सङ्ख्या 1 विज्ञापन नम्बर 15 701 80 81 विज्ञापनको किसिम खुलातर्फ न्यायमा 1 जना, सामान्य प्रशासन 6 जना, लेखामा 3 जना, राजस्वमा 4 जना, जम्मा माग सङ्ख्या 14 जना रहेका छन्। क्रम सङ्ख्या 2 विज्ञापन नम्बर 15 702 80 81 विज्ञापनको किसिम महिलाका लागि प्रशासनमा सामान्य प्रशासनतर्फ 2 जना, राजस्व 1 जना गरी जम्मा 3 जना रहेका छन्। क्रम सङ्ख्या 3 विज्ञापन नम्बर 15 703 80 81 विज्ञापनको किसिम आदिवासी जनजातिका लागि सामान्य प्रशासनतर्फ 2 जना, लेखामा 1 जना, राजस्वमा 1 जना गरी जम्मा 4 जना सङ्ख्यामा रहेका छन्। क्रम सङ्ख्या 4 15 704 80 81 विज्ञापनको किसिम मधेसीका लागि 1 जना बनेका छन्। क्रम सङ्ख्या 5 विज्ञापन नम्बर 15 705 80 81 दलितका लागि न्यायतर्फ 1 जना र लेखामा 1 जना गरी जम्मा 2 जना रहेका छन्। त्यस्तै यसको परीक्षाको किसिम लिखित सूचना प्रविधि सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षा कार्यक्रम प्रथम चरण प्रथम पत्र सबै सेवा समूहका लागि विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुनेछ। परीक्षा मिति 2080 11 महिना 26 गते दिनको 11 बजे हुनेछन्। द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाइनेछ। द्वितीय पत्र सबै सेवा समूहका लागि समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन परीक्षा मिति 2081 1 महिना 13 गते दिनको 2 बजे हुनेछ। तृतीय पत्र सेवा समूह सम्बन्धी न्याय कानुन र सरकारी वकिलका लागि 2081 1 महिना 14 गते, सामान्य प्रशासनका लागि 2081 1 महिना 15 गते, सामान्य प्रशासन लेखा र लेखा परीक्षणका लागि 2081 1 महिना 16 गते र राजस्वका लागि 2081 1 महिना 17 गते हुनेछन् भने परराष्ट्रतर्फ इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डाइप्लोमेसीका लागि 2081 1 महिना 18 गते हुनेछ। दिनको 2 बजे सबै पदको इक्जाम हुनेछन्।